चाहन्छु। कोरोना भाइरसको यो महामारीमा स्थानीय पालिकाको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। स्थानीय पालिकाले नै बेइमानी गरेपछि कसको के लाग्छ र? प्रदेश नम्बर 1 को मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा स्थानीय पालिकाले आफ्ना जनतासँग एउटा गम्भीर बेइमानी गरेको छ। कोरोना भाइरसको रोकथामका लागि नजिकको सरकारलाई हार गुहार गर्न गएका ती सर्वसाधारणलाई लामखुट्टे मार्ने औषधि दिएर पठाइयो, त्यो पनि डेट एक्सपायर। अब भन्नुहोस्, ती जनप्रतिनिधिबाट के आशा गर्ने? स्थानीयको गुनासोका आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मोरङ जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा बाँडिएको औषधि डेट एक्सपायर अर्थात् म्याद नागेको फेला परेको छ। केही स्थानीयहरू गाउँमा कोरोनाका बिरामी बढे, नियन्त्रणमा ध्यान देऊ भन्ने गुनासो लिएर गाउँपालिका कार्यालय पुगे। तर स्थानीय पालिकाले कोरोना नियन्त्रणका लागि पहल थाल्नुको सट्टा म्याद नाघेको औषधि वितरण गर्यो, त्यो पनि लामखुट्टेको। पहिलो कुरा, लामखुट्टे मार्ने औषधिसँग कोरोना भाइरस संक्रमणको कुनै सम्बन्ध छैन। अर्कोतर्फ लामखुट्टे मार्ने औषधि त्यो पनि डेट एक्सपायर दिइनु भनेको यहाँ गाउँपालिका मिक्लाजुङमा गम्भीर हिनामिना भएको हो। यसले नागरिकको स्वास्थ्यमै ठूलो समस्या उत्पन्न गर्छ। 2077 साल कार्तिक 16 गते वडा नम्बर 6 मा म्याद नाघेको औषधि वितरण भएको गुनासो स्थानीयले कल 24लाई गरेका छन्। स्थानीयले म्याद नाघेको औषधि पाएपछि आक्रोश पोखे। उनीहरूले यदि लामखुट्टेबाट बच्न दिइने औषधि चैत वैशाखमै किन दिइएन, अहिले किन दिइयो भन्ने प्रश्न गरेका छन्। स्थानीय पालिकाको यो करतुत हामीले खोतल्ने प्रयास गरेका छौँ। कोरोना भाइरस रोकथामका लागि सम्भव कुनै पहल नगरेको स्थानीयले आरोप लगाइरहँदा मिक्लाजुङ गाउँपालिकाले लामखुट्टेको डेट एक्सपायर औषधि दिएर जनतासँग अर्को धोकाको काम गरेको छ। दर्शकहरू, यसरी स्थानीय पालिकाले आफ्ना नागरिकहरूप्रति गम्भीर किसिमको खेलवाड गर्न खोजिरहेको छ। हामी यसबारे थप जानकारी लिने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू सम्बन्धित निकाय र त्यहाँका स्थानीयसँग टेलिफोन सम्पर्क गर्ने कोसिसमा हुनुहुन्छ। यसबारे हामी थप बुझ्ने कोसिस गर्छौँ। यति बेला कोही स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? यहाँको ठेगाना?
हजुर, मिक्लाजुङ मोरङ।
हजुर, मलाई जानकारी प्राप्त भएअनुसार तपाईँ आफ्नो नाम गोप्य राख्न चाहनुहुन्छ, ठिकै छ। यस घटनाबारे बताउनुहोला, किन वितरण गरियो यसरी लामखुट्टे मार्ने औषधि, त्यो पनि डेट एक्सपायर वितरण गरियो भनेर भनिएको छ, के हो यसबारे विस्तृत बताउनुहोस् त।
सुन्नु न, यो 16 गतेतिरको घटना हो कि यहाँका स्थानीयहरू चाहिँ गाउँपालिका कार्यालय गएर कोरोनाका बिरामीहरू बढे भन्ने जस्तो गुनासोहरू लिएर जानुभएको रहेछ होइन।
हजुर।
अनि त्यहाँ अब के भयो, त्यहाँ वडा गाउँपालिका कार्यालयमा त्यो डिटेलमा थाहा भएन। म त्यतिखेर बाहिर थिएँ। अहिले पछि घर आउँदाखेरि चाहिँ घरमा चाहिँ नि यो प्याकेट प्याकेट ल्याएर चाहिँ नि राखिदिएको रहेछ क्या।
हजुर।
त्यो डेलिभरी भएको रहेछ, यहीँकै स्थानीय केही स्थानीयहरूलाई दिएर पठाएको रहेछ गाउँमा बाँड्नको लागि भनेर।
हजुर।
अनि यो मैले हेरेँ आएर, अनि यसो मिति हेर्दाखेरि यो मिति सकिएको पाएँ।
हजुर।
अनि त्यही भएर चाहिँ नि मैले यो सोधपुछ पनि गर्नु पर्यो भनेर सम्झेर चाहिँ त्यहाँ।
अब यो तपाईँहरूलाई यो कोरोना भाइरसको औषधि भनेर बाँडिएको हो अथवा लामखुट्टेको विकराल समस्या छ त्यसकारण यसलाई न्यूनीकरण गर्नका लागि भनेर बाँडिएको के हो यो?
त्यो ठ्याक्कै थाहा नै भएन। त्यो त गाउँपालिकाले बाँड्यो, मिति सकेको लामखुट्टेको औषधि बाँड्या छ होइन।
हजुर।
त्यो किन बाँड्यो भन्ने नै थाहा भएन मलाई राम्रोसँग।
अहिले लामखुट्टेको त्यस्तो विकराल समस्या हो र त्यहाँ तपाईँको गाउँपालिकामा तपाईँहरू बसेको ठाउँमा?
अहिले होइन, यो आएको भए कि चैत वैशाखमै आउनु पर्थ्यो।
त्यही त, यो समय त होइन नि यसरी लामखुट्टेको औषधि, लामखुट्टे मार्ने औषधि यो समय त होइन नि, होइन नर्मली?
होइन।
तर किन बाँडियो भन्ने बारेमा तपाईँहरूले यसबारे जान्ने बुझ्ने कोसिस गर्नु भएन? जसले बाँडेको हो गाउँपालिकासँग केही बुझ्ने कोसिस गर्नुभयो वा गर्नु भएन, के हो?
गाउँपालिकासँग चाहिँ मैले बुझिनँ, किनकि यो घरमै आएको थियो यो सामान होइन।
हजुर।
मैले यो ल्याउने स्थानीयहरू एक दुईजनालाई सोद्धाखेरि त्यो गाउँपालिकाबाट यो डेट एक्सपायर भएको सामान चाहिँ आयो, त्यो कोरोनाको हल्लाले गर्दाखेरि हामी गइरहेको थियौँ, यो दिएर पठाए भनेर चाहिँ कुराहरू गर्नुभएको थियो।
हजुर। अब यो वितरण गरिसके पछाडि त्यहाँ हल्ला त भयो होला पक्कै पनि, तपाईँले पनि हामीलाई जानकारी दिइरहनु भएको छ। यसबाहेक थुप्रै अन्य स्थानीय।
होइन, त्यो त हल्ला त भयो, तर पनि खै गाउँपालिकाले किन हल्काले लियो भनेरै मैले बुझ्न सकेको छैन।
फेरि पछि चाहिँ नि केही विज्ञप्तिहरू त्यस्तो केही निकालेन क्या गाउँपालिकाले।
ठिक छ, ठिक छ। हामीसँग यति बेला हामीसँग जोडिनु भएको छ मिक्लाजुङ गाउँपालिकाका वडा अध्यक्ष जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, अब यो कोरोनाको औषधि भन्दै तपाईँहरूले लामखुट्टेको औषधि बाँड्नु भएको रहेछ, के हो यो? त्यो पनि डेट एक्सपायर।
हजुर
सुनिरहनु भएको छ?
सुन्दैछु हजुर।
हजुर, कोरोनाको औषधि भन्दै तपाईँहरू त लामखुट्टेको औषधि बाँड्दै हिँड्नु भएको छ अरे गाउँमा, के हो त्यो पनि डेट एक्सपायर? के गर्नुभएको सर यो?
होइन, कुन ठाउँमा त्यस्तो हजुर, त्यो थाहा भएन त्यस्तो।
सर, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 मा बाँड्नु भएको छ, तपाईँकै वडामा बाँडिएको छ।
कहाँ बाँडियो मलाई थाहा भएन। त्यो हाम्रो वार्डमा त्यो दबाई बाँडिएको थिएन। अब बजार एरियामा कि बिहानमा अगाडि कि बाँड्ने कुरा थियो।
हामीसँग स्थानीय जोडिनु भएको छ त्यहीँबाट। स्थानीयज्यू, उहाँलाई सुनाइदिनु होला, तपाईँको वडाका वडा अध्यक्षज्यू हामीसँग जोडिनु भएको छ, उहाँलाई जानकारी नै छैन रे यसबारे।
हेलो देवी सर,
हजुर हजुर
सुन्नु न, 16 गते यहाँ एकजनाले ल्याइदिनु भएको थियो कि घर घरमै
हजुर हजुर
यो रिभाइभल 100 WP भन्ने लेखेको छ। यो 2 महिना अगाडि म्याद गुज्रिएको छ।
भन्नु भन्नु कसले बाँडेको थियो कि बाँड्ने मान्छे को
त्यो त बाँड्ने मान्छे त मलाई पनि थाहा भएन, यहाँ घरमै आइपुग्यो अनि
सर, घर घरमा बाँडिएको छ, घर घरमा बाँडिएको छ वडा अध्यक्षज्यू, तपाईँहरूलाई जानकारी हुँदैन?
होइन? त्यो
तपाईँको वडामा नागरिकहरूलाई, तपाईँहरूको नागरिकको वडाका
6 नम्बर वडामा।
होइन, त्यो अब यस्तो
माथि।
होइन यो होइन यस्तो अध्यक्षज्यू यो फ्रीमा त आएन होला नि मेरो घरमा,
कुरा त वार्डमा कि भएको कुरा हामी जानकारी भएको त हजुरहरूलाई हामी होइन कि भनेर। हजुर
फ्रीमा त मेरो घरमा आएन होला नि यो। यहाँ बकाइदा नेपालको स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको निमित्त आपूर्ति बिक्रीको लागि होइन भनेर लेखिया छ।
को त्यहाँ आयो त्यहाँ हुनु दिने मान्छेको त नाम हुनु पऱ्यो नि त हजुर। वार्डमा जानकारी छैन त्यो ल्याएर बाँड्यो।
सर, वडा अध्यक्षज्यू, तपाईँ अहिले अब विशेष गरी सरकारको औषधि आएको छ, सरकारले सरकारी औषधि आएको छ, स्थानीय गाउँपालिका के हेरिरहेको छ, तपाईँको वडा के हेरिरहेको छ? तपाईँका नागरिकहरूलाई यसरी स्वास्थ्यमा गम्भीर खेलवाड गर्ने गरी त्यहाँ औषधि वितरण भइरहेको छ, म्याद गुज्रिएको औषधि वितरण भइरहेको छ, अझ तपाईँलाई जानकारी छैन भनेर भन्नुहुन्छ। हामीले दृश्यमा देखाइरहेका छौँ वडा अध्यक्षज्यू।
होइन हजुर, यसको लागि म अब कसले बाँडेको रहेछ, कहाँदेखि आएको, कसले गरेको, म यसलाई प्रश्न बुझ्नेछु अनि हजुरलाई म यसको बारेमा प्रश्न जानकारी गराउनेछु।
अध्यक्षज्यू, एकजनालाई मात्र होइन, जसले तपाईँले गुनासो गरिरहनु भएको छ उहाँलाई मात्र होइन, यसरी वडाका अन्य स्थानीयलाई पनि यो घर घरमा पुगेर औषधि, म्याद गुज्रिएको औषधि, डेट एक्सपायर औषधि वितरण गरिएको छ। के गर्न खोजिएको तपाईँको गाउँ यो वडा अध्यक्ष वडामा?
यसको बारेमा मलाई बिना जानकारी कसैले गरेको छ भने त्यो मान्छेमाथि पनि म तपाईँले जुन मलाई घचघच्याउनु भयो, मलाई जानकारी दिनुभयो, हजुरहरूलाई धन्यवाद छ। म यहीँ उकालो भए पनि मलाई जानकारी थिएन।
तपाईँलाई अहिलेसम्म जानकारी थिएन, यस विषयमा जानकारी थिएन, यस विषयमा जानकारी थिएन?
जानकारी सर्वप्रथम तपाईँबाट भएको हुनाले कि त्यो बाँड्ने मान्छेको म खोजी गरिकन हाम्रो अब गाउँपालिकासँग छलफल गरेर कसले पठाएको हो कि वा कसै मान्छेले कि वार्डमा पेजर जनप्रतिनिधिले बेइज्जत गर्ने गरी गरेको हो कि, यसको बारेमा प्रश्न भएर हजुरलाई जानकारी गराउँछु।
वडा अध्यक्षज्यू, यसबारे तपाईँलाई जानकारी थिएन पहिले? यसबारे जानकारी थिएन?
मलाई जानकारी कसैले गराएको थिएन हजुरलाई।
तर हेर्नुहोस् त, 16 गते नै तपाईँको वडामा बाँडिएको छ, यतिका दिन भइसक्यो, आफ्नो गाउँपालिकामा के भइरहेको छ भन्ने बारे तपाईँ जानकारी लिन सक्नुहुन्न सर?
उहाँले दिनु होला, उहाँले म गराएँ।
के गर्न बसिरहनु भएको छ तपाईँ त्यहाँ?
ए हजुर, हामी पनि वार्डमा छ, भिडभाड छ, कोरोना लागेको छ, हाम्रो साथीलाई क्वारेन्टाइनमा बस्नुभएको छ, वार्डमा आएका सेवाग्राहीले कि हामीले सम्झाउनु पर्छ। र पनि गाउँमा के भयो बुझ्नु त हाम्रो कर्तव्य त हो, तर कुन ठाउँमा कसले ल्याएर बाँड्यो, अब
सर, सामान्य औषधि वितरणको कुरा घर घरमा छ्याप्ती वितरण भइरहेको छ, यसबारे तपाईँलाई जानकारी हुँदैन सर?
पहिले हामीलाई जानकारी गराएको थियो भने हामी
छैन भन्न मिल्छ त? 16 गते बाँडिएको हेर्नुहोस् त
होइन, हजुरहरूलाई कसले जानकारी गरायो त्यो व्यक्तिले हामीलाई जानकारी गराएको हुन्छ नि त। बिना गराएको त हामी खोजी गर्छौँ। हजुरलाई गरायो राम्रो हामी जानकारी
सर, गाउँपालिकाको नाम लिएर गइरहेका छन्, गाउँपालिकाका प्रतिनिधि हुँ भनेर भनिरहेका छन् मानिसहरू।
होइन भने यहाँ वार्डमा जानकारी गराउनु भएन, को व्यक्तिले बाँडेको त्यो व्यक्तिले मसँग भन्नुभएको थियो भने वार्डमा किन यस्तो गरियो पनि
ठिक छ, ठिक छ, तपाईँले जानकारी पाउनुभयो, ढिलै भए पनि जानकारी पाउनुभयो। अब कहिले छानबिन गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ ल भन्नुहोस् त? यो कसले बाँडेको रहेछ भन्ने बारे सत्य तथ्य बुझ्नुहुन्छ, कहिले बुझ्नुहुन्छ?
यसको बारेमा अब म तत्काल कुन घरमा हो त्यो घरको नाम म पत्ता लगाउँछु होइन, यहाँ कुन कुन घरमा रहेछ म एक दुईवटा घरमा बुझ्छु। अनि यहाँ जो भाइले तपाईँहरूलाई रिपोर्ट गर्नुभयो उहाँ भाइको पनि फोन नम्बर भयो, उहाँसँग कन्ट्याक्ट गरेर घर पत्ता लगाएर कसले बाँडो के बाँडो, हजुरहरूले जुन स्वास्थ्य सम्बन्धी जुन जानकारी दिएर मलाई सजग गराउनु यसको लागि हजुरलाई धन्यवाद छ। र म यो कुरामा कडाइका साथ लाग्नेछु हजुर।
हुन्छ, ठिक छ, यो समय र जानकारीका लागि धन्यवाद। यति बेला स्थानीयज्यू हामीसँग जोडिनु भएको छ, सुन्दै हुनुहुन्छ मलाई?
हजुर सुन्दैछु।
अब उहाँलाई जानकारी गराउनुहुन्छ, वडा अध्यक्षज्यूलाई त जानकारी छैन र यसबारे।
हजुर हजुर गराउँछु।
जानुहुन्छ तपाईँ वडामा?
हजुर।
ठिक छ, यसबारे पक्कै पनि हामीलाई जानकारी गराउनु होला थप त्यहाँको घटनाबारे र विशेष गरी गाउँपालिका अन्तर्गत वडा कार्यालय जुन छ, वडा अध्यक्षज्यूले भन्नुभएको छ छानबिन गर्छु भनेर, यसबारे सत्य तथ्य थप जानकारी हामीलाई गराउनु होला। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकहरू, यसरी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिकामा वडा नम्बर 6 मा छ्यापछ्याप्ती रूपमा त्यहाँ लामखुट्टेको औषधि, त्यो पनि डेट एक्सपायर, यति बेला यो सिजन नै होइन, विशेष गरी त्यहाँ गाउँपालिकामा त्यस्तो लामखुट्टेको विकराल समस्या पनि छैन, तर पनि त्यहाँ लामखुट्टे मार्ने औषधि वितरण गरिएको छ, त्यो पनि डेट एक्सपायर, म्याद गुज्रिएको यो औषधि बाँडेर स्थानीयमाथि खेलवाड गर्न खोजिएको छ। यो के गर्न खोजिएको हो यसबारे हामीले बुझ्ने कोसिस गरेका थियौँ। वडा अध्यक्षलाई पनि यसबारे जानकारी छैन रे। आफ्नो गाउँपालिकामा आफ्नो वडामा के कस्तो भइरहेको छ यसबारे जनप्रतिनिधिले जानकारी लिनुपर्ने हुन्छ, तर उहाँले जानकारी छैन भन्नुभएको छ, किनभने यो कार्तिक 16 गतेको घटना हो, यतिका दिनसम्म उहाँले जानकारी लिनुभएको छैन। यद्यपि उहाँले ढिलै भए पनि जानकारी पाउनुभएको छ, हामीले जानकारी गराएका छौँ र यसबारे उहाँले बुझ्ने बताउनु भएको छ। यसको थप वास्तविकता, यसको थप बारे फलोअपबारे हामी आम दर्शक महानुभावहरूलाई पक्कै पनि देखाउनेछौँ। यसरी म्याद गुज्रिएको औषधि वितरण गर्ने र कोरोना भाइरसको औषधिका नाममा अन्य साइनो नै नभएको लामखुट्टेको औषधि वितरण गरिएको छ। यो गम्भीर खेलवाड स्थानीयमाथि गर्न खोजिएको छ। यसबारे थप फलोअप हामी आगामी।